विवाह भनेको चाहिँ एउटा पुरुष र महिला बीच जुन हरेक कुराहरू हुन्छ, सम्झौता गर्नुपर्ने हुन्छ, समझदारीमा बस्नुपर्ने हुन्छ, आफ्नो कर्तव्यहरू पुरा गर्नुपर्ने हुन्छ, आफ्नो जिम्मेवारीहरू पुरा गर्नुपर्ने हुन्छ। यदि यो केही पनि रहेन भने चाहिँ सम्बन्धमा फाटो आउँछ, सम्बन्ध धमिलो हुँदै जान्छ। आज हाम्रो अफिसमा चाहिँ एकजना दाई आउनुभएको छ, जो चाहिँ 12-13 वर्ष भइसक्यो विवाह बन्धनमा बाँधिनु भएको र आज चाहिँ रहस्यमय तरिकाले चाहिँ उहाँको श्रीमती चाहिँ फरार हुनुभएको छ। काठमाडौँको बस पार्कमा सँगै काम गर्दा गर्दै उहाँहरू माया प्रेम बढ्यो र उहाँहरू चाहिँ विवाह बन्धनमा चाहिँ परिणत हुनुभयो र अहिले भने 7 र 9 वर्षको दुईजना बाबुहरू पनि सँगै छन् र उहाँ सँगसँगै अहिले 75 वर्षीय एकजना आमा पनि हुनुहुन्छ, दाईको आमा पनि हुनुहुन्छ। र दाई चाहिँ अहिले जे होस् विवाह गरिसके पछाडि चाहिँ उहाँ आफ्नै कार्यव्यस्तताले गर्दाखेरि चाहिँ काठमाडौँमा नै उहाँ एउटा ग्यारेजमा काम गर्नु थाल्नुभयो र महिनामा 2-3 पटक घरमा जाने आउने अनि श्रीमतीलाई चाहिँ पैसा पठाउने गर्नुहुन्थ्यो। र अहिले चाहिँ अलिकति रहस्यमय तरिकाले चाहिँ उहाँ चाहिँ कन्ट्याक्ट विहीन हुनुभएको छ। त्यसैले पुलिस प्रशासन र यताउता गाउँ टोल छरछिमेकी सबैतिर कन्ट्याक्ट गर्दाखेरि पनि श्रीमती पाउन नसकेको कारण उहाँ चाहिँ मिडियाको मार्फतबाट चाहिँ आफ्नो श्रीमती खोज्दै यहाँ हामी कहाँ चाहिँ आइपुग्नु भएको छ।
हजुरको परिचय दिनु न एकचोटि।
मेरो नाम आकाश विश्वकर्मा हो सर।
अनि हजुरको श्रीमती खास हराउनुको कारण चाहिँ के हो सर? एकचोटि यो क्लियर रूपमा सबै कुरा भनिदिनु न।
सर, यो 2082 साल मङ्सिर 18 गते, 8 महिना 18 गते उहाँ घरबाट चाहिँ आमाचुको घरमा जान्छु भनेर, ठुलो सिरबारी जान्छु भनेर हिँडेको हुनाले ऊ 12 बजे बिहान 8 बजे घरबाट निस्केर हिँडेको, त्यहाँबाट बिचबाट गाडी चढेर ऊ हिँड्यो। त्यहाँबाट हिँडिसकेपछि अनि बच्चाहरूले 50-50 रुपियाँ दिएर मम्मी भोलि पर्सि आउँछु, म आइतबार आउँछु, अनि तिमीहरूलाई आइसकेपछि बुबाले 10,000 पैसा पठाउनुहुन्छ, जाडोको कपडा पठाइदिनुहुन्छ, अनि तर हजुरआमा अनि काठमाडौँ जानु भनेर बच्चालाई अनि 50-50 रुपियाँ पैसा दिएर छोडिदिएछ। अनि म नि जान्छु नि भनेर मेरो युगेश छोराले म नि जान्छु नि मम्मी भन्दाखेरि छोरालाई त पर्दैन जानलाई, त किन जान पर्यो भनेर अनि उसले चाहिँ कपडा सपडा जुम्मै आमालाई र त्यो बच्चालाई थाहा नहुने त्यसले जुम्मै पोको पारेर हिँडेछ। हिँडेपछि अनि कपडाहरू पुरानो कपडा त्यहाँ राखेको छ, अनि दुई जोर जाकेट अनि सुनको बिल, अनि त्यहाँबाट कपडा 3 जोर कुर्ता सुरुवाल अनि मोबाइल चार्जर लिएर ऊ हिँडेको छ। हिँडेर सम्पर्कविहीन भयो। 9 बजे बिहान 6 बजेबाट 10 बजे 12 बजीसम्म फोन लागेको थियो। 12 बजेपछि फोन सम्पर्कविहीन भयो। अनि ठुलो सिरबारीबाट भान्जीले मामा मामा माइजू आउनु भएन नि त किन र भनेको, अनि फोन सम्पर्क लागेन, माइजूले फोन उठाउनु भएन भनेर उहाँ भान्जीहरूले मलाई फोन गर्नुभयो। अनि तपाईँ बाटोमा आएको छ कि भनेको, छैन, म आएको भए म हुन्थ्यो भन्दा मैले अनि त्यहाँबाट सारा संसार मैले फोन गरेको 2 घन्टे 4 बजे 2 घन्टे 18 गते बेलुका 4 बजे मैले फोन गर्दाखेरि दुई घन्टे गएको थियो। 2 घन्टे गयो नसाथ उसले फोन काट्यो होइन। फोन काटेपछि मैले धेरै रिक्वेस्ट गरेँ, अब राति हुँदा म कहाँ जानु त खोज्नलाई भनेर भने। अनि दोलाघाटको पुलमा 10 बजे झरेको थियो अरे। 10 बजे झरेर अनि पुरै आँखामा यतिमा चाहिँ टाउकोमा पुरै बाँधेर यतामा बाँधेर अनि पुरा मोबाइल हातमा लिएर पुलपट्टि फर्केर अनि पुरा भिडियो फोनमा बोलिरहेको थियो अरे। त्यहाँबाट अनि 10-12 बजेसम्म बस्यो अरे। 12 बजेबाट उता ऊ सम्पर्कविहीन भयो। बच्चा आज मेरो 75 वर्ष भए आमाले आज मैले आज 31 दिन भयो ऊ हराएको। म 31 दिनसम्म म भौतारेर पुलिसमा।
अनि 31 दिनसम्म तपाईँको श्रीमती हराइरहँदा, जस्तो फुपूको घरमा जान्छु भनेर हिँडिरहँदा, तपाईँले त्यहाँको आमाज्यूको घरमा जान्छु भनेर हिँडिरहँदा यत्रो समय भइसक्दा तपाईँले त्यहाँको स्थानीय प्रहरी प्रशासनमा खबर गर्नु भएन?
आमाज्यूको घरमा छ। प्रहरी प्रशासनमा खबर गरेँ मैले, जुन हुल्याइदिएँ होइन, हुल्याइदिँदाखेरि अब मलाई कल डिटेल हेरिदिनुहोस् न सर भन्दाखेरि कल डिटेल हेर्दाखेरि उहाँहरूले चाहिँ अब तपाईँहरूको आफन्तले मात्र गरेर रहेछ सर भनेर भन्नुभयो होइन। ल ठिकै छ भनेर भने अनि केही तपाईँहरू खोज्दै गर्नुहोस्, हामी पनि खोज्दै गर्छौँ भनेर उहाँ सरहरूले जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकमा अनि मैले जिल्ला शाखा कार्यालय जलबिरीबाट निवेदन दिएको हो। अनि दिँदाखेरि अनि मैले धाउँदै उ गर्दैछु। अब मैले त्यहाँमा अब म जाउँ आइज जा आइज जा गर्दाखेरि गाडी भाडा हुँदैन, भन्न साथ ट्याममा पुगिँदैन। अब कति सोध्नु कति गर्नु। अनि मैले अस्ति भद्रकालीबाट पनि फोन गर्नलाई अनि ल यो मान्छेको न्याय पीडितको मान्छे यसरी आइराखेको छ, तपाईँहरू यो कल डिटेल किन नदिनु भएको, कल डिटेल किन नदेखाउनु भएको, दिन पर्दैन भनेर अब उहाँको आफन्त मान्छेलाई मात्रै गरेर चाहिँ 16 गते र 12 गते भनेर उहाँहरूले भन्नुभयो। उहाँको सिम चाहिँ अब जुन हराउने मान्छेको सिम 9823639428 अनि अर्को 9843809469, त्यो दुईवटा सिम ब्लक छ। फेसबुक आइडीदेखिबाट टिकटक आइडी सबै ब्लक छ।
सबै कुरा ब्लक भइरहँदा, यसरी हराइरहँदा तपाईँको मनमा जस्तो तपाईँले भन्नुभयो तपाईँको आफ्नै आमा 75 वर्षको हुनुहुन्छ, घरमा 9 वर्षको र 7 वर्षको बच्चा हुनुहुन्छ, त्यो बच्चाले आमाले र तपाईँलाई आफ्नै श्रीमती हराइरहँदा तपाईँलाई के शङ्का लागिरहेछ?
7 वर्षको बाबुहरू।
अर्कैसँग गयो या भवितव्य घटनामा पर्यो भन्ने तपाईँलाई के लागिरहेछ मनमा?
सर अब मेरो विचारमा अब न अब एउटा मोबाइल हो, अब एउटा महिला मान्छे एउटा छोरी मान्छे हिँड्ने ठाउँमा न एउटा मोबाइल लगेर न खोसे कि, न कुनै ठाउँमा अब सुनसुनहरू अब पैसा सैसा खोसेर चाहिँ न आक्रमण गरे कि, न अब केही भयो कि भन्नेमा चाहिँ त्यसको जानकारी पाऊँ, त्यसको जानकारी पाइएन सर। त्यो जानकारी नपाउनाले तालले अनि मैले न अब छोरी मान्छे हिँड्ने ठाउँमा न दुर्व्यवहार भयो कि, न कुनैले रेप गरे कि, न कुनैले मोबाइलहरू सुनसुन खोसेर चाहिँ न कुनैले मारेर फ्याँकिदिएको छ कि, त्यसको खबर केही आइपुगेको छैन सर। त्यसको लागि म सारा संसार खोजेर हिँडिसकेँ सर।
तपाईँको मनमा चाहिँ तपाईँले अहिले के लागिरहेको छ? तपाईँको त्यस्तो दुर्घटना घट्यो कि अर्कैसँग गए जस्तो के लागिरहेछ तपाईँलाई?
अब मैले अरूसँग गएको छ भने मैले प्रमाण अब देखेको छैन सर। अब प्रमाण नभइकन मैले यससँग गएको भने मैले के प्रमाण गर्नु र मेरो ऊ जहाँसुकै भयो भने त्यो मेरो दुइटा आयुष र युगेश छोराको लागि चाहिँ एकदम रोएर बसेका छन् मेरो 7 वर्षको बच्चा र बाबु।
साना 7 वर्षको र 9 वर्षको बच्चा रोइरहेछन् भन्नुहुन्छ, उनीहरूले अहिले तपाईँलाई
मेरो मम्मी खोजेर ल्याइदिनु बाबा, मेरो मम्मी ल्याइदिनु, मम्मी बिना म बस्न नसक्ने, मलाई रोइरहेको छु। अरूको मम्मी स्कुल डेमा सबैजना हात जोडेर जान्छन्, मेरो मम्मी नहुँदा मलाई रुन, म रोएर बसेको छु बुबा। सपनामा नि मम्मीलाई देख्छु, बिपना सपनामा आउनुहुन्छ कि भनेर मैले त्यत्रो आशा गरेर बसेको छु। मलाई खान मन लागेन भन्छ युगेश छोरो र आयुष छोरो। मलाई यसरी एकचोटि गल्ती मलाई त्यति पीडा पारेर हिँड्नु, मैले खान दिएको थिएँ, लाउने दिएको थिएँ, मैले सारा संसार पुर्याएको थिएँ। 12 वर्षसम्म उसले यसरी उ गरेर मलाई माइती बताएन, माइती जाउँ भनेर चाहिँ जाउँदै भन्दाखेरि उसले काहीँ लगेन। त्यो बच्चाले न मामा घर चिनायो, न उसले उसको त्यो बच्चाको न जाने ठाउँ भयो न खाने ठाउँ भयो, उसले मलाई लिएर भनेर भनेन सर।
जस्तो तपाईँले जस्तो देख्नु भएको छ, तपाईँ धेरै पीडामा हुनुहुन्छ, पीडा भइरहेछ।
मलाई यति पीडा लाग्यो।
जस्तो अर्को एउटा कुरा तपाईँले भर्खर भन्नुभयो, बाह्र बिहे गरेको तपाईँले 12 वर्ष भइसक्दाखेरि पनि तपाईँको श्रीमतीले माइती घर नपुर्याउनु, माइती नचिनाउनुको कारण चाहिँ तपाईँलाई के लाग्छ?
अब त्यो म अब मैले भनेको थिएँ अब जाउँ नै होइन, म खर्च बनाउँछु 10-12 हजार बनाउँछु हिँड जाउँ भन्दा उसले मानेन, उसले बताएन। माइती नबताएपछि अब मेरो आज भन् भोलिपल्ट दुइटा छोरा भए, दुइटा छोराको जन्मदर्ता मैले वडा कार्यालयबाट उठाएर चाहिँ मुजुरको उठाएर उसको नाम राखेँ, उसको नाम राखेर र मेरो नाम राखेर बच्चा राखेछ। त्यो बच्चाको जन्मदर्ता बनाएँ। अब जब बच्चाको जन्मदर्ता पछि 12 वर्षसम्म चाहिँ ठिकै थियो, अहिले 10 वर्षसम्म ठिकै थियो, 11 वर्षसम्म नि ठिकै थियो। आखिरमा यो यसरी हिँड्छ भन्ने मलाई थाहा भएन सर। मैले अब महिनामा 20,000 25,000, हप्ता हप्तामा 10,000 8,000 मैले पैसा पठाइ गर्थेँ, खर्च पठाउँथेँ। बाबुहरूले सिसा कापी किनिदेऊ है नानी, के किनिदिनु, यस्तो बच्चाहरूलाई नि उयो गर्नु, राम्रोसँग त्यो मोबाइलमा मात्र ध्यान नदिनु, मोबाइलले गर्दा दुनियाँ मान्छे बिग्रिएका हुन्छन्, त्यसो नगर, बच्चाहरूको लागि एकदम भविष्य बनाउनु पर्छ। म छोराले भनेको थियो, युगेश छोराले, मम्मी मम्मी हामीलाई छोडेर तपाईँ कहीँ नजानु ल, भोलि पर्सि म हामी धेरै पढाउन अनि हामी विदेश गराएर अनि तपाईँलाई पनि पैसा पठाउँछौँ, अनि हाम्रो दादा नि म नि जान्छौँ, अनि ठुलो भएपछि कमाएर त्यहाँबाट तपाईँलाई पाल्छौँ, बाबालाई बुबालाई पाल्छौँ है मम्मी, हामीलाई छोडेर कहीँ नजानुहोस् है तपाईँ ल, मोबाइलमा धेरै उसो नगर्नु मम्मी, मान्छे यस्तो यस्तो भइरहेको छ भनेर आयुष छोराले भन्दाखेरि आयुष छोरा हजुरआमापट्टि सुत्यो, कान्छो छोराले यसरी सिरा गरेर यसरी च्यातेर हेर्दा नि ओ सुत भनेर उसले थर्काउँथे रे। त्यो बच्चालाई कुट्थे, त्यो बच्चाको न्याय र त्यो बच्चाको लागि जा भने उसलाई खोजेर चाहिँ ल्याइदिनुहोस्। ऊ हराएको आज 1-2 दिन भयो सर, जहाँ भयो भने उसलाई जसरी भयो भने जुनै कुना काप्चा भयो नि जसरी हुन्छ ल्याइदिनु। मेरो बच्चाको बिचारी भएछ सर, त्यो बच्चाको आँसुले उसलाई।
जस्तो अहिले तपाईँको श्रीमती हराइसके पछाडि तपाईँको आमा अनि ती बच्चाहरूलाई चाहिँ कसले संरक्षण गरिरहेछ, कसले हेरिरहेछ, कहाँ हुनुहुन्छ उहाँहरू, एकचोटि त्यो पनि भनिदिनु न।
मेरो बच्चाहरू घरमा अहिले 75 वर्ष लागेको आमाले हेरेर बस्नु भएको छ। 75 वर्ष लाग्यो आमाले अब यसरी कहिले भयो उनीहरू कहिले अब मम्मी आमा आमा मम्मी आएन, अरूको मम्मी स्कुल डेमा सबैजना जान्छन् स्कुलको कार्यक्रममा, मेरो मम्मी नहुँदा मलाई रुनु मन लाग्यो। मम्मी आमा हजुर आमा जसरी हुन्छ मेरो मम्मी ल्याइदिनु, जसरी हुन्छ मेरो मम्मी खोजेर ल्याइदिनु। म 7 वर्ष भालालाई छोडेर किन हिँड्नु भएको, काहीँ न काहीँ एकचोटि आइदिए भइदिए भयो, एकपल्ट मलाई फोन मात्र गर्दा भइदिए भए नि हुन्थ्यो। मेरो मम्मीले मलाई एकदम निन्द्रा त लाग्थ्यो, मलाई सुत्न मन लाग्थ्यो मम्मीको झल्को देख्दा भनेर चाहिँ।
फोन अहिले साइलेन्ट गरिदिनु न।
अनि मेरो छोराले त्यसरी भन्यो। भन्दाखेरि अहिलेसम्म सबैजना तेरो मम्मी आयो त स्कुलमा टिचरहरू भन्छन् त्यो बाबु तिम्रो मम्मी आएको हो भने छैन भनेर रुन्छन् बच्चाहरू। कहिले बाटोमा अरूले गाली गरेर तेरो मम्मीले छोडेर गएको त नि तँलाई, तेरो मम्मी खोइ आएको त नि भनेर सोध्छन्। अनि स्कुलको टिचरहरूको सरहरूको नम्बरको सर टन्नै थियो, त्यो सरहरू एकपल्ट गरेर कि आज गरेर कि भन्यो, भोलि गरेर कि भन्यो, त्यो सरहरूको नम्बरै उसले फोन आएको छैन सर। त्यसै कारणले मैले यो बच्चाको लागि र मेरो दुईवटा छोरा आयुष र योगेशको लागि मैले केही न्याय पाइनँ सर। त्यही भएर हजुरहरू भएको म आज यो मिडियाबाट आइरहेको छु सर। उसको लागि जहाँसुकै जुनै कुना काप्चा भए नि एकचोटि उसलाई खोजेर ल्याइदिनु पर्यो सर। बच्चाको बिचारी बच्चालाई आज 75 वर्ष भए हजुरआमाले हेरेर बसेको छ। त्यो बुढी मान्छेलाई उहाँ आमा नि बिमार हुनुभएको छ, त्यही कारणले नि अलिकति बच्चाले पीडा गर्छ। मम्मी छैन, अरूको मम्मी स्कुलको डेमा स्कुलमा कार्यक्रम हुँदा सबैजना मम्मी देख्छ, उसको मम्मी नदेख्दा ऊ रोएर आउँछ सर। मलाई त्यहीको पीडा भयो, आज यो दिन आउला भने मलाई थाहा थिएन।
दुई दुईवटा त्यत्रो 9 वर्ष 7 वर्षको बच्चा छोडेर तपाईँ के कारणले कसरी कहाँ हुनुहुन्छ रमिलाजी? तपाईँ यही मिडिया मार्फत यो भिडियो हेरिसकेपछि कन्ट्याक्टमा आइदिनु होला। तपाईँलाई दुःख सुख या तपाईँ अर्कैसँग कहाँ जानुभएको छ त्यो कुराहरू एकचोटि खुलाइदिनु भयो भने बच्चाको, श्रीमानको र त्यो 75 वर्षीय आमाको मनको पीडा हल्का हुने थियो। हामीले यही मिडिया मार्फत पनि यो जानकारी गराउन चाह्यौँ। र अर्को कुरा, जस्तो तपाईँले अघि नै श्रीमती फुपू दिदीको घरमा जाँदै सरी आमाजुको घरमा जाँदै गर्दा सुन कपडा सबै लिएर गइसकेको भन्ने, बिल सबै लिएर कति कति लिएर जानुभएको थियो?
आमाजुको घरमा सुनको बिल,
सुन कति कति थियो?
सुन त्यस्तै अब एउटा अहिले बेच्ने हो भने त्यही 1,30,000 रुपियाँ आउँछ।
1,30,000 आउँछ। सुन बिल कपडा सबै लिएर जानुभएको छ तपाईँलाई।
ऊ आएपछि चाहिँ एक जोर कपडा लाएर जान्थ्यो होइन, एक जोर कपडा उतै भान्जीकै कपडा फेर्ने गरेको थियो जात्रा जाँदाखेरि होइन।
हजुर,
जात्रामा ऊ पुगेन, जात्रामा नपुगिसक्न त्यो दिनमा चाहिँ उसले सबै कपडा दुई जोर जाकेट, लेदरको जाकेट अनि 3 जोर कुर्ता सुरुवाल अनि त्यहाँबाट गर्मी महिनामा लाउने रातो जाकेट त्यो लगाएर चाहिँ जुम्मै बच्चाहरू 50-50 रुपियाँ पैसा दिएर उसले चाहिँ बच्चाले म नि जान्छु नि त मम्मी, मलाई नि लैजानुहोस्, म नि सरहरू भनेको छु, म नि 2 दिन जात्रा हेरेर आउँछु नि त मम्मी भन्दाखेरि उसले पर्दैन त जानलाई भनेर चाहिँ अनि बिचमा गएर त्यो कपडा खोलेर अनि त्यसलाई जाकेट अर्को झोलामा हालेर अनि ऊ घरको गाडी 9 बजे 8 बजे हिँड्थ्यो गाउँको गाडी, ऊ 8 बजे गाडीमा नगएर ऊ पैदल यात्रा गरेर अनि बिचमा अब ऊ बिचबाट गाडी चढेर दुधको गाडीमा चढेर अनि दोलालघाट भन्ने ठाउँमा झरेर 10 बजेसम्म झरेर अनि कानमा पुरा इयरफोन लाएर फोन गरेर बसिरहेको थियो अरे। पुरा नाकमा यति मास्क यति पुरै सलले यति पुरै बाँधेर आएको थियो, त्यहाँ चिन्छन् भनेर। त्यो दोलालघाटमा मेरो आफन्त मान्छे छ कि, अनि आफन्त मान्छेहरू चिन्छन् भनेर उसले चाहिँ पुरै खोलापट्टि फर्केर चाहिँ पुरा इयरफोन लाएर अनि उसले फोन गरेर बसिरहेको थियो अरे। बिहान 6 बजेबाट 12 बजेसम्म फोन लगायो, त्यहाँबाट नि सम्पर्क बिन भयो। अनि एकछिन स्विच अफ खोलेर मैले 4 बजे फोन गरेको, दुइटै नम्बरमा उसले फोन काट्यो, फोन काटेर पछि गर्छु र।
जस्तो तपाईँले भन्नुभयो घरबाट हिँड्दै गएर दुधको गाडीमा चढेर दोलालघाट पुगेर फेरि त्यहाँ मास्क लगाएर अन्यलाई फोन गरेको भन्दाखेरि त यो पक्कै पनि सुनियोजित तरिकाले घटना या दुर्घटना नभइकन उहाँ चाहिँ आफ्नो पुरै प्री प्लान बनाएर घरबाट सुन कपडा लिएर बच्चाले जान्छु भन्दाखेरि पनि बच्चालाई नलिकन आफू एक्लै जाँदै गर्दाखेरि तपाईँको अहिले बोलिरहेको कुरा सुन्दै गर्दाखेरि उहाँ पक्कै पनि अरू कसैसँग पहिला जानुभयो कि भन्ने शङ्का आशंका हाम्रो मनमा पनि लागेको छ। तपाईँको मनमा चाहिँ के लाग्छ, उहाँको त्यो मोबाइल चलाइरहँदा उहाँले 5-6वटा त्यो टिकटक आइडीहरू, 5-6वटा फेसबुक आइडीहरू बनाएर कुरा गरिरहँदा कतै अरू कुनै मान्छेसँग हिमचिम भयो, अरू मान्छेसँग सल्क्यो पल्क्यो या अरू मान्छेसँग गयो कि भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन त्यो कुराहरू?
अब सर म अब घरबाट झनै कार्तिकको 10 गते म काठमाडौँ आएको होइन।
हजुर।
अब मैले चाहिँ सानो टिकटिके मोबाइल, यस्तो टिकटिके मोबाइल बोकेर बुढीलाई राम्रो मैले ठुलै सेट होस् बच्चाहरू त्यसरी उसले 5वटा फेसबुक आइडी बनाउँछ भन्ने मलाई जानकारी थाहा थिएन होइन। अनि उसले यस्तो तरिकाले अब यो फेसबुक आइडी 5-6वटा नाम राखेर 5वटा नाम चेन्ज गरेर चाहिँ त्यो टिकटकमा फलो गर्ने, टिकटकमा यसरी हिँड् उ गरेर नगर, भोलि यस्तो मान्छे सारा संसारको हुन्छन्, भोलि कहाँबाट के हुन्छ भनेर मैले त्यति माथि जानकारी दिएको थिएँ। जानकारी दिँदा टिकटक चलाएर चाहिँ फेसबुक चलाएर चाहिँ मान्छे हिँड्ने हो र नजानेरै म सानो मोबाइलमा म के अरे नहिँड्ने मान्छे त्यसो मोबाइलै नबोके नि हिँडिहाल्छ नि भनेर उसले त्यसो भन्यो। मैले 12 वर्षसम्म बिताएको मान्छेले यो तरिकाले यसरी बहला बसेको मान्छे गाउँघरमा सबैलाई थाहा छ, राजेन्द्र सरलाई थाहा छ, धर्म सरलाई, धर्मप्रसाद सापकोटा प्रिन्सिपल श्री कालिका देवी उच्च माध्यमिक विद्यालय उहाँलाई थाहा छ, भीम सरलाई नै थाहा छ। टोलको जन्मै 2 नम्बर सिन्धुपाल्चोक बजारसे गाविस वडा नम्बर 2 मा बस्ने रमिला विक यसरी हराएर चाहिँ हिँडेको हुनाले सम्पर्क विहीन भयो। सम्पर्क विहीन भयो र सर त्यही सम्पर्क विहीनले गर्दा मेरो बच्चाको पिछाडि भयो। आज यो दिन आउला भने मलाई
जस्तो अहिले तपाईँले भनिरहँदा टोल छिमेकको सबैको मान्छेहरूलाई थाहा छ भनिरहँदा हामीले अफ कलमा पनि त्यहाँको मान्छेहरूसँग त कतिपय मान्छेहरूसँग हामीले पनि कुरा गऱ्यौँ। अनि तपाईँको श्रीमती जस्तो कुनैसँग लागेको, कुनैसँग उ गरेको भन्ने शङ्का छिमेकीहरूले तपाईँलाई केही भनेको छ या कसैले केही देखेको छ या तपाईँको मनमा केही लागेको छ कि छैन?
अब छिमेकीहरूले अब मेरो घरमा केही अब उहाँहरूलाई केही थाहा हुँदैन होइन।
हजुर।
उहाँहरू त अब 10 वर्षसम्म त पहिला योभन्दा 2-4 वर्ष अगाडि राम्रै गरेर बसेको थियो।
हजुर।
अनि घाँस पानी दाउरा पानीहरू जाँगा लाएर राम्रोसँग काम गर्ने पनि गरेको थियो होइन।
हजुर।
जब उसले चाहिँ जो मलाई इयरफोन ल्याइदिनु काठमाडौँबाट भनी इयरफोन लगाइदिएँ होइन।
हजुर।
इयरफोन लगाइदिएपछि अनि कानमा हाल्ने त्यो ऊ ल्याइदिनु न भनी, म त्यो त महँगो पर्छ, मसँग छैन अहिले पैसा, म इयरफोन चाहिँ पठाइदिन्छु भनी उसले अब इयरफोन लाएर फोन गर्थ्यो। अब सानो छोराले त्यो 7 वर्षको युकेश छोराले चाहिँ मम्मी मलाई नि टिकटक कार्टुन हेराउन, कार्टुन हेराउन मलाई देखाइदिनुहोस् न मम्मी, यसो पढ्न पर्छ के के आइछ मोबाइलमा सबै कुरो ABCD क खहरू अनि ल्याङ्ग्वेजहरू आउँछ मम्मी मलाई त्यो देखाइदिनुहोस् न तपाईँले भन्दाखेरि मम्मी छोरा त सुत भोलि स्कुल जानुपर्छ भनेर उसले त्यति गरेर चाहिँ एकदम उ गरेर रोएर बसेको सर। आज दिन यस्तो होला पनि मलाई थाहा भएन। उसले
तपाईँले जस्तो काठमाडौँमा दुःख गरेर यहाँबाट चाहिँ ज्याल
मैले खाइ नखाइ गरेर महिनामा हप्ता हप्तामा 10,000 15,000 10,000 7,000 4,500 5,000 कहिले गाडीमा हालेर पठाइदिन्छु, कहिले म उ गरेर पठाइदिन्थेँ, कहिले रासन पसलमा हालेर पठाइदिन्थेँ।
तपाईँले त्यो सबै पैसाहरू जति हप्तामा जस्तो आफूले ग्यारेजमा काम गरेर वेल्डिङको काम गरेर त्यसरी चाहिँ कमाएर पठाएको पैसा श्रीमतीको हातमा पठाइदिनुहुन्थ्यो कि आमाको हातमा पठाइदिनुहुन्थ्यो?
मैले श्रीमतीको हातमा पठाइदिन्थेँ। अब बुढी मान्छेलाई आमालाई 75 वर्षको आमालाई थाहा हुँदैन, गाडी नम्बर चिन्नुहुन्न, गाडीमा हालेर अब 100-150 रुपियाँ।
अनि श्रीमतीको हातमा तपाईँले हप्तै पछि या महिनै पछि 15 दिन पछि त्यसरी तपाईँले पैसा पठाइदिइरहँदाखेरि त्यो पैसाको हिसाब किताब लेखाजोखा जस्तो कहाँ कुन सेक्टरमा कति खर्च भयो, के कसरी खर्च भयो भन्ने कुराहरू तपाईँको श्रीमतीले तपाईँलाई भन्नुहुन्थ्यो कि भन्नुहुन्थ्यो?
उसले मलाई केही पनि भनेन। उसले भनेको अब यसरी मैले यो रासन पसलमा यति तिरेर अनि यो ठाउँमा यति तिरेँ भने मैले भनेको थिएँ 2 दर्जन 1 दर्जन इङ्ग्लिस कापी 1 दर्जन नेपाली लगिदेऊ है भनेको। उसले चाहिँ हाफ दर्जन नेपाली र हाफ दर्जन इङ्ग्लिस लगिदिएर चाहिँ खाँदा नि मलाई मम्मीले के ल्याइदियो त छोरो भन्दाखेरि केही पनि ल्याइदिनु भएन मम्मीले त, मम्मी अबेर आयो। यस्तो अब छोराहरूको बेलामा यस्तो टिकटक बनाउन जानु त्यो हाम्रो जलबिरीभन्दा पारिपट्टि चाहिँ एउटा नयाँ पुल छ कि सर, त्यो नयाँ पुलमा चाहिँ उसले टिकटक बनाउनु गएको रहेछ।
हजुर,
टिकटक बनाएर आउँदाखेरि त्यहाँ अनि किन यस्तो अबेर आउनुभयो भनेर मेरो दाइले चाहिँ बुहारी किन ढिलो आयो, किन यो गाउँले लाएर चाहिँ यस्तो छोराको भविष्य बनाउनु पर्ने ठाउँमा किन यस्तो टिकटक बनाएर हिँडेको भनी त्यो
भन्नु भन्नु।
टिकटकमा चाहिँ उसले धेरै फलो गरेर छ।
अनि जस्तो तपाईँले यता काठमाडौँबाट आफ्नो श्रीमतीलाई, छोराछोरीलाई, आमालाई के छ कस्तो छ भनेर तपाईँले फोन गर्दै गर्दाखेरि श्रीमतीको फोन कतिको बिजी हुन्थ्यो?
फोन त अब बिजी नै हुन्थ्यो होइन, अनि बिजी हुन्थ्यो अब रातभरि नै।
हजुर
अब उसले अब मलाई त्यो चाहिँ अब थाहा नै भएन। ऊ अब उसले बिजी फोन बिजी हुन्थ्यो। बिहान झनै त्यही ज्वरो आयो, मलाई सन्चो भन भने कानमा इयरफोन हाले हालै गर्ने होइन, 24 घन्टा इयरफोन हाल्ने।
हजुर
अनि 24 घन्टा इयरफोन हालेर अनि त्यो अनि मलाई सन्चो भन भने अनि ऊ सन्चो नभएपछि भनेर उसले चाहिँ अनि इयरफोन हालेर 24 घन्टा त्यो मोबाइलमा चाहिँ एकदम नछोड्ने के, त्यो मोबाइलै नछोड्ने के उसले चाहिँ। त्यो बिजीमा चाहिँ एकदम बिजीमै बस्थ्यो।
हजुर।
अनि यो अनलाइनको चाहिँ अनलाइनमै हुन्थ्यो धेरै जस्तो।
भनेपछि अहिले त्यस पछाडि त्यो जुन हिँड्नुभयो झोला बोकेर, त्यस पछाडि अनलाइन हुनुहुन्न।
अहिले सम्पर्क बिन आज 31 दिन भयो, आज सम्पर्क बिन भएको छ सर।
अनि बुढी आमाले घरमा भएकी 75 वर्षीय बुढी आमाले ती बच्चाहरू, त्यो साना नानी बाबुहरूलाई खुवाएर दुःख गरेर स्कुल पठाइरहँदाखेरि बुढी आमाले चाहिँ तपाईँलाई के भन्नुहुन्छ? श्रीमती कहाँ गयो या अर्कैसँग गयो, के गर्यो, खोज तलास यताउता के भनेर भनिरहनु भएको छ तपाईँलाई?
अब आमाले रोएर बिहान भन्नुभयो, छोरा जहाँ गएर भयो नि यसो खोजेर यो छोराको यो नातिहरूको लागि तैँले लिएर आइज, हराएको रहेछ भने नि कुनै ठाउँमा कुनैले मारेर कुनैले विपद पारेर रहेछ भने नि तैँले मिडियामा गएर हुन्छ कि सारा संसार गएर भयो तैँले खोज, यो मेरो दुईवटा नातिको बिचनी भयो, म 75 वर्ष भएको मान्छे, म पानी तताएर दिन सक्ने क्षमता मेरो छैन, मैले खाना पकाएर दिन सक्ने क्षमता छैन, यो दुईवटा नातिको बिचनी भयो, स्कुलमा जसले नि सोध्छ किन तैँले यसरी खोज्न सकिनस्, सारा संसार पुगेर नि तैँले कहीँ पत्ता लगाउन सकिनस् भनेर मम्मीले भन्नुहुन्छ। मम्मीले भनेपछि मैले त्यसको लागि केही हुन्छ आमा, म सारा संसार खोज्छु, हिँड्दा त आज 31 दिन भइसक्यो म खोज्दै हिँडेको, काठमाडौँदेखिबाट सारा संसार मैले हिँडिसकेँ। अब मैले त्यो उसमा दोलाघाटमा जुन त्यो ठाउँमा बस्दा चाहिँ मैले त्यहाँ सिसी क्यामेरा हेराउनु सर भन्दाखेरि चौकीमा दोलाघाट चौकीले भन्यो यहाँ सिसी क्यामेरा जेनजी आन्दोलन गर्दा फुटेको छ सर, अहिले यहाँबाट चाहिँ देखिँदैन भनेको। त्यो वरिपरि त्यो पुलमा बसेर त्यो पसलहरूमा नि हेरेको, हाम्रो यति मात्र देखाउँछ, यहाँको देखाउँदैन भनेर म दोलाघाट पनि भन्यो होइन, दोलाघाट बजारमा भन्यो। भनेपछि अनि म त्यहाँ सारा संसार पनि खोजेँ, मेरो नाता गोता आफन्तदेखिबाट देश विदेशदेखिबाट सारा संसार मैले फोन गरिसकेँ, काहीँ छैन, पत्तो लागेको छैन। कुनै नयाँ आइडी बनाएको छ भने नि, कि कुनै हालेको छ भने यसो मलाई भन्नु है बाबु भने त्यहाँ नि छैन। अहिले ऊ 31 दिन हुँदा एउटा त्यो छोराले के खायो होला, 9-9 महिना गर्भमा राखेर बसेको, गर्भमा राखेको छोराको माया भएन, उसले टिकटक र फेसबुकको माया त्यति माया भएछ। दुईवटा छोराको मायाले उसले सताएर आँसुले रुवाउँछ, त्यो दुईवटा छोराको आँसुले उसलाई भलो त काहीँ पनि पाउँदैन। जहाँ भयो भने उसले एकचोटि खोजेर ल्याएर त्यो दुईवटा बच्चाको लागि रोएर बसेका छन् सर। त्यसको लागि चाहिँ जहाँ भएर भयो भने जुनै कुना काप्चा जहाँ गएर भयो भने यो भिडियो ल्याएर चाहिँ उसलाई त्यहाँ उपस्थित गराउनै पर्छ सर।
ठिक छ, हामी भरपुर कोसिस गर्नेछौँ र
मेरो बच्चाको बिचानीमा बच्चा रोएर बसेका छन् सर, अहिले नै रोएर बसेका छन्।
हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी के भन्न चाहन्छौँ भने, यानि कि रमिला विकासजीले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने बरु तपाईँलाई घरमा या श्रीमानलाई या छरछिमेकीलाई कसैलाई फोन गर्न अप्ठ्यारो लाग्छ भने हाम्रै मिडिया मार्फत हामीलाई चाहिँ म यस्तो ठाउँमा छु, यसरी सुरक्षित छु, अब मलाई खोज्ने प्रयास नगर्नु भनेर पनि भनिदिनु होला। र हामीले स्क्रिनमा फोटो दिएका छौँ, बच्चाहरूको फोटो दिएका छौँ, श्रीमतीको फोटो दिएका छौँ। यदि यो भिडियो हेरिरहने कुनै दर्शकहरूले उहाँलाई कतै देख्नुभयो भने पनि हामीलाई सम्पर्क गरिदिनु होला। यस केसको हामी विशेष फलोअप रिपोर्ट गर्नेछौँ भन्दै अहिलेलाई
रमिला तिरुवा राखेको छ अनि गोमा राई राखेको छ, उसमा फेसबुक आइडीमा होइन 5वटा नाम राखेको छ, रमिला तिरुवा गोमा राई।
भन्दै हामी लगभग अब अन्तिम अन्तिममा छौँ। यो फलोअपको पहिलो रिपोर्ट हो। यसमा चाहिँ तपाईँले केही अरू केही भन्न चाहनुहुन्छ सर?
हजुर सर, अब यसको लागि चाहिँ अब मैले जसरी हुन्छ न मरे हो न बाँचे हो, मैले पत्तो लगाउन सकेको छैन सर। यसको लागि चाहिँ त्यो बच्चाको लागि भयो नि ऊ जहाँसुकैबाट भयो नि एक कल फोन गरेर हुन्छ कि अथवा जहाँसुकै जुनै कुना काप्चामा बसे नि मैले खोज्ने सारा संसार खोजिसकेँ, जिल्ला प्रशासनमा मैले सारा संसार मैले उजुर दिइसकेँ। त्यसको लागि चाहिँ त्यो बच्चाको लागि चाहिँ एकचोटि न एकचोटि त्यो घरमा आउनुपर्छ सर।
हस्, हामी फेरि पछिल्लो अपडेट लिएर आउनेछौँ। अहिलेलाई भने बिदा हुन्छौँ। हस् त, धन्यवाद।
हवस्, धन्यवाद सर।